Hi everyone, namaste, welcome or welcome back to my YouTube channel Sani Family Vlog. म सुस्मिता राणा पुन आइसकेँ फेरि नयाँ भिडियो लिएर हजुरहरू सामु। अनि ब्याकग्राउन्ड चाहिँ धेरै नै फरक छ आज, किनभने पारमा आज यहाँ मेरो अङ्कल र आन्टीको घर सखवानी आइसकेको छु। हामीलाई चाहिँ दुसन भेना र अमर पुसेले चाहिँ ड्रप गरिदिइसक्नु भएको छ। अनि अरुण चाहिँ बिहान बिहानभन्दा पनि दिउँसोतिर त्रिवेणी जानुभएको थियो। सो पुसेहरूले चाहिँ आउँदै तसै हामीहरूलाई पनि यहाँ ल्याइदिनु भयो, किनकि फु पुसेको सरी फु पुसै र दिदी भेनाको घर चाहिँ यहीँ बलवाडीमा छ। अनि यहाँ चाहिँ अहिले म सखवानी आइसकेको छु, एक स्टेसन यतातिर तल। सो के कस्तो हुन्छ भिडियो म हजुरलाई देखाउने छु। आन्टीहरूले चाहिँ एकदमै खतरा तयारी गरिसक्नु भएको छ। अनि सेलरोटी, त्यसपछि अचारहरू, प्राउन्स, पापडहरू यताउता फुराइसक्नु भएको छ। सो के कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला है त। ल है, अचार पाक्नलाई आलु यहाँ बोइल गरेर पनि काटिसक्नु भएको छ। यतातिर चाहिँ मुला र काँक्रा। ल यतातिर चाहिँ सेलरोटी, यस्तो काँडेदार सेलरोटी बनाउनु भएको छ कि मेरो आन्टीले। ल हेर्नु न, यी अनदीको चामल मिक्स गरेर गराउनु भएको रे। स्वादिलो चाहिँ एकदम भएछ, हेर्दाखेरि चाहिँ अब यस्तै हो हेर्नु। ल हाँसको छोइलाको लागि मासु यहाँ काट्दै हुनुहुन्छ। अब मम्मीहरू यहाँ घरको अङ्कल आन्टी सबैले खानु होला नि है मिठो गरेर। यस्तै मेरो आन्टी हुनुहुन्छ यहाँ काम गर्दै। ल हाँसको मासु पनि यहाँ मजाले भुटिँदैछ। म चाहिँ यहाँ चलाइदिइरहेको छु। हाम्रो चाहिँ अहिले खाना यस्तो हुँदैन। ल गाइस, यहाँ त कुखुराको झोल, लोकल कुखुराको झोल पनि यहाँ रहेछ। र हामीले चाहिँ भेज खाने हो है त। चाहिँ यहाँ आन्टीको प्लान्टहरू हेर्नु होला। म लास्ट टाइम पनि देखाएको थिएँ, अहिले पनि मैले देखाउँदैछु। ए यति राम्रो राम्रो भएको छ सबै प्लान्टहरू। हाम्रो सखवानी डाँडा र यो चाहिँ मेरो बजेको घर हो। यी फुलहरू फुले यति धेरै। यो घन्टी फुल भन्छ कि के भन्छ यसलाई, यो यस्तो राम्रो फुले ह। आन्टीहरूको पनि त्यहाँ मजाको फुले रहेछ। यो बेगमबेली। ल हाम्रो चाहिँ यहाँ अचार मोलेर पनि रेडी भइसक्यो। यो चाहिँ हो आलु, मुला र काँक्राको मिक्स अचार। के छ हालखबर?
मैले निबुलाई भनेको, निबु तिमी सुत्दैछ पहिला, सुधार मामा हामीसित सुत्दैन होइन, सुधार सुत्दैन सानोमा।
खाना खान तयारी गरिसक्नु भएछ आन्टीहरूले। यहाँ मेरो अङ्कल, ड्याडी, मम्मी, अनि त्यसपछि यता निबुको फोटो। के खाँदै हो निबु हजुरले? जुस।
के अरे?
सुधार। ल फेरि भेटौँला पछि। मेरो भाइ चाहिँ स्कुल जान लाग्यो।
मामा बाई भन।
ऊ ल बाई बाई सुधार,
हेरौ
बाई।
मामा हेरौ, पछाडि के सिटमा पछाडि हेरौ, ऊ मामा हेरौ, कहाँ हेर्छ बे यसले? यहीँ बस्छौ फेरि?
सुधार त गयो, यहीँ बस्छौ र सँगै स्कुल जाने मामासँग? हस्, कहाँ
म त जान्छु
कहाँ जान्छौ?
जान्छौ?
स्कुल।
त्यही त यहीँ बस्छौ?
त्यही त गाउँमा त यहीँ बस्छौ सुधार मामासँग?
कहाँ बस्छौ?
ए स्कुलमा बस्छु।
हुन्छ ल हस्,
ल यहीँ बस्छौ।
तपाईँ जानुहोस् त।
हामी जान्छौँ। हस्
हामी दिल्ली जान्छौँ, त्यो यहीँ बस्छ हस्, बजेसीको स्कुलमा हुन्छ।
ल हेर्नु गाइज, यहाँ चाहिँ अरुणले यहाँ भब्बु छोप्दै हुनुहुन्छ।
यो भब्बुले जिम गर्छु म।
त्यस्तो नगर्नु, हल्लिन्छ।
कति धेरै हो
यतातिर जुन छ टन्नै छ भब्बु चाहिँ।
घन्टी जस्तो मान्छे, टङ टङ टङ, यहाँ पनि टङ।
अनि यहाँ मकै हेर्नु है, अस्ति न बेसरी मकै भएर यहाँ सुकाएर राख्नुभयो।
पहिला त्यहाँ उस्तो थिएन होला, बिराउची थिएन होला पहिला।
उता भित्र चाहिँ त्यो यस्तो गर्न नमिल्ने कि यस्तो बाँध्न नमिल्ने चाहिँ 5 बोरा जति छ रहेछ। त्यही हो। यतातिर मम्मी र निबु। अल्ले सानी
पिग हेर्छु अरे।
पिग हेर्छु जाम ल। यतातिर चाहिँ र के आउँछु।
माशाल्लाह बच्चा
कुखुरालाई यहाँ हाँसको अन्डा दिएर यहाँ यत्रो भइरहेछ।
त्यो एक
लु अमिलो हेर्नु यहाँ यी कागती बसाउनेवाला जति पनि ए कति फल्यो नि ल सबै लग भन्नुभएको छ, अलिअलि लगेर जानु पर्ला यहाँ।
कति फलेछ सानोवाला
त्यसपछि यहाँ चाहिँ अलिअलि मकै, यो त खासै केही भएन। उता डल्लेको यहाँ बुटा रहेछ रातै पाकेको, त्यो चाहिँ टिपेर राखिसक्नु भएको रहेछ। अहिले म देखाउँछु हजुरहरूलाई। यतातिर बोडी छ, यी फुले मजाले, अब त्यो पनि रेडी हुन्छ। हाँस बङ्गुर हेर्नु, यतातिर चाहिँ हाँस छ।
काट्नु भन्छन् नि यहाँ नभएपछि होइन। दुईटा यसमा त्यो पारो भागिदिएँ, कति लामो लामो गएको त्यो पार भागिदिएँ,
आँपको बुटा हेर्नु न, आँपको यो कति पुरानो आँपको बुटा हो यो। यता छ, यहाँ छ, यहाँ छ। अब त सबै टिपिसक्नु भयो, हामीले खाइ पनि सक्यौँ कति धेरै त। यो चाहिँ बेसरी पुरानो हो कि, पुरानो बोट हो यो। अब चाहिँ म यहाँ आएँ हाम्रो खेतमा पछाडि। ए यो चाहिँ लौका कति फल्यो भन्नुभएको थियो आन्टीले, बेसरी चाहिँ फलेको थियो। फर्सीको मुन्टा नि अस्ति मलाई टिपेर फेरि दिनुभएको थियो, मैले खाएँ। यहाँ
खरबुजा कसरी खायो कि भयो कि नै
भिन्डी अबे कति ठुलो भएछ के गर्ने हो,
है, बिउ त ठुल्ठुलो भइसक्यो,
हुन्छ होइन, कति अग्लो हुन्छ।
बिउ त यत्रो ठुल्ठुलो भइसकेछ, अब कहिले रोप्ने हो।
अग्लो भएको है म झार
युरिया सुरिया के पनि हालेको नि खाएको।
तर पनि होइन मलिलो भएर
कति राम्रो भएछ है धानको बिउ त, म हुँदाखेरि त रोप्न पाइएन, अब कहिले हो।
सिमले तरुल।
धान त यत्रो भइसकेछ बिउ।
म खरबुजा सोध्छु भनेछु सोध्छु भनेछु
ए आछ
ए त्यो पानी हालेर धेरै भइसक्यो क्या, फेरि जस्तै भयो पनि तलको त त्यो किराले दुलो पानी छ कि रातो भयो।
बिर्सेर दिमा। अन्त रातो त भएको थियो, ए भएको त भएको होइन,
भिन्डी, यहाँ भिन्डी।
ए एउटा मात्रै त हो।
हो न त, त्यही त कति राम्रो भएको भिन्डी पनि हो नि, बहुत खुलाउँछ यिनीहरूले त के खाने हुन् कि होइनन्।
ओके यो भयो भने त कलकल कलकल हुन्छ। यो चाहिँ खुर्सानी छ यहाँ। अब यहाँ सबैतिर धान रोप्ने हो रे, कहिले हो त्यो त अब यहाँ पानी परेपछि भन्नु होला गर्नु होला के अरे, म हुँदासम्म चाहिँ पाइएन। धेरै लामो लामो यता त टिपौँ है सानो सानो।
सानो चुटुक चुटुक भएको
ल गाइज, ए जहाँ आए पनि यो फर्सीको मुन्टा त बाफ्रे टिप्न पर्ने मलाई मनपर्ने भएर।
त्यो हो त, अब लास्ट लास्ट हो, अब
ए यहाँ आन्टीले एक छाक भए पनि राखिदिनु भयो, टिप्ने र भोलि खानु पर्ला। यहाँ त छिप्पे छ है अलि। ल हेर्नु है, कल्ती परेको मुन्टा छ
बुढो भएर जित्ने जस्तो छ क्या। कलकल नभए नि कलकल्ती भन्थ्यो।
होइन, भएछ के पानी परेर नि होला अलिअलि त राम्रो भयो के।
राम्रै छ यतिको त।
यतिको त खान
अचार बनाएर खुलाएँ नि पर्मिला मैले यसलाई, बुझ्यौ?
ठिक्क हुन्छ,
टिकटकभरि भाइरल भएको छ, याद गर्छु कि नै?
ए अघि त फर्सीको हो न, फर्सीको मुन्टाको
कति मिठो हुँदो रहेछ भन्थ्यो नानुले। मैले
बेसरी मिठो हुँदो रहेछ, खायो
मिठो हुन्छ।
हामीले मङ्गलबार
खायो मजाले हुन्छ।
भयो कि अझै गरिदिने?
यहाँ त छोडेको त अहिले यस्तो राम्रो भएछ है यतिको टिप टिप यहाँ त्यसै नोक्सान
यो त फाल्ने होला नि,
नै नै किन फालेन त्यो सबै टिप
आन्टीहरूले नि खानुहुन्छ के।
नेमा खान्न हामीले।
खान्नन् के यिनले।
मैले त यहाँ मुन्टालाई केलाउन पनि लागिसकेँ यत्तिकै बस्नुभन्दा भनेर। एकदम फ्रेस कलिलो कलिलो छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। ल अब यो चाहिँ भोलिको लागि खाना हो।
भयो।
Hi guys, same video continue गर्दैछु म चाहिँ आज बिहान। अहिले चाहिँ कति भइसक्यो, लगभग 10:30 10:45 भइसकेको छ। अनि बिहान खाना चाहिँ हामीलाई बजेर बोलाउनु भएको छ यतातिर। सो हामीहरू चाहिँ त्यही जाने हो। नास्ता सास्ता अघि नै बिहानै खाइसक्यौँ। अनि यस्तो गर्मी छ हेर्नु न, पसिनै पसिना भएको छु म चाहिँ। सो अब चाहिँ बजेको घर गएर खान्छौँ, के कस्तो हुन्छ म हजुरहरूलाई त्यही देखाउने छु।
लाग्छ।
गाइज मेरो फुपू त जान लागिन् जबमा, म त डराएँ बाबु, ए कति स्पिड चलाएको।
त्यही भएर त तुफान लाग्छु मैले हिँडे एउटामा भनेको त।
नै डर लाग्छ मलाई त।
तो पोलो पोलो
Bye bye
जाने घुम्न, घुम्न जाने।
bye bye,
Bye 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 है
see you.
है
ल बाई।
बाई।
गइन् मेरो फुपू त, अब जान लायौँ, बाई। ल अब पछि भेटौँला है त। ल अब यस्तो छेक्यो। ल बाई बाई बाई, यता बाई बाई। गाडी आयो।
उताबाट हामीहरू दिउँसोतिर आएको थियौँ भने यतातिर साँझ पख चाहिँ नानी र शोभा दिदी आउनुभएको थियो निबु मलाई र अरुणलाई भेट्न भनेर। अनि हामीहरू चाहिँ यहाँ कति लगभग साँझ साँझतिर आइसक्नु भएको थियो नि त, अनि त्यही भएर फेरि यतैतिर खाना खुलाएर पठाउनु पर्यो भनेर चाहिँ हामीले अलिअलि खानासाना नास्तासास्ता खाएर हामीले चाहिँ पठायौँ। अनि हामी लगभग चोकसम्म छोड्न पनि गयौँ, शिवालय मन्दिर चोकसम्म छोड्न पनि गयौँ। सो त्यही नै थियो आजको भिडियो, हजुरहरूले हेर्नुभयो, मन पराउनु भयो, thank you.
Video हेरेर के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला भन्दै thank you so much guys for watching my video. Keep loving, keep supporting, love you all, bye.